भोजपुरका किसानले अकबरे खोर्सानी प्रशोधन केन्द्रको माग गरेका छन्। उत्पादित खोर्सानीलाई यहीँ नै प्रशोधन गरेर बाह्य बजारमा पठाएर राम्रो मूल्य पाउने वातावरण बनाउनका लागि किसानले प्रशोधन केन्द्र माग गरेका हुन्। कृषि ज्ञान केन्द्र भोजपुरले सरकारवाला पक्षसँग खोर्सानी खेतीमा देखिएको समस्या, खोर्सानी खेतीको सम्भावना र बजारीकरणको विषयमा छलफल गरेको हो। खोर्सानी खेतीमा रोग किरासँगै बजारीकरणको समस्या रहेको स्थानीय किसानको भनाइ छ।
एकदम यो कृषि अनुसन्धान केन्द्रले चाहिँ यो कार्यक्रम राख्नुमा एकदम राम्रो, उहाँहरूलाई एकदम स्वागत छ। यो कार्यक्रमले हामीले केही कुराहरू सिक्नु पाइयो र धेरै साथीहरूका अब साथै गाउँपालिका नगरपालिकाका साथीहरूसँग परिचय अन्तर्क्रिया गर्नु पाइयो, बोलचाल आफ्नो आदान प्रदान कुरा गर्नु पाइयो सर। अनि एकदम म खुसी लागेको छ सर। यस्तो कार्यक्रम चाहिँ फेरि फेरि पनि आओस्। कुनै पनि अब हामीलाई यो अकाबारेको बारेमा चाहिँ आजभन्दा धेरै अगाडि चाहिँ अब यो अकाबारे ट्रेनिङ त हुन्थ्यो, अरूको मात्रै ट्रेनिङ हुने, अकाबारेको बारेमा त्यति छलफल हुन्थेन। यो एकदम आज छलफल गर्न पाइयो र केही यसका रोगको बारेमा पनि उहाँ हाम्रो कृषि विज्ञज्यूले चाहिँ हामीलाई केही जानकारी गराउनु भयो विषादीहरूको बारेमा र एकदम खुसी।
हामीले चाहिँ कस्तो भने कुन बेला कुन विषादी प्रयोग गर्नुपर्ने, कुन बेला कुन औषधि त्यो जुन भिटामिनहरू दिनुपर्ने, त्यो अलिकति त्यसमा चाहिँ हामी कन्फ्युज हौँ। दोस्रो कुरो अघि हजुरले पनि भित्र यो छलफलको विषयमा सुन्नुभयो, बजारीकरणमा होइन अलिकति कृषकहरूलाई सहज भइराखेको छैन, किनकि अब सुरुदेखि अन्तिमसम्म अब त्यो 200 हुन्छ या 250 हुन्छ, त्यो चाहिँ हामी एउटा सरकारसँग बसेर कृषक र सरकार चाहिँ बसेर छलफल गरी अनि त्यो सरकारले चाहिँ प्रोसेस चाल्छ, त्यो कुन चाहिँ कम्पनीमा जाने कि कुन अब उसमा जाने कि बाहिर पठाउने कोसँग जाने, त्यो विषयमा चाहिँ हुँदाखेरि चाहिँ हामी चाहिँ त्यसमा धेरै खुसी हौँ। अहिले बिचमा कसो भन्दाखेरि तपाईँको घरिघरि चाहिँ अब मूल्यवृद्धि गराएर चाहिँ तपाईँको 300 रुपियाँ किलो बनाइदिएको हुन्छ। जब हाम्रो चाहिँ अब फुल फेजमा हाम्रो चाहिँ अब उत्पादन हुन्छ नि, त्यतिखेर के भन्छन् भनेदेखि मार्केट बन्द भयो, अब यो कम्पनीले धेरै पुगिरहेछ, तपाईँ 200 दिनु। खोर्सानी जस्तो चिज अब हामी आज राखेर भोलि बेच्ने कुरा आउँदैन, जुन दिन टिप्यो हामीले त्यो दिन बेच्नै पर्ने हुन्छ।
जुन परिस्थिति अन्तर्गतले हामीले चाहिँ जसरी बेमौसमी अकबरे खोर्सानी चाहिँ खेतीको हामीले सुरुवात गऱ्यौँ, अहिले 60 रोपनी जग्गामा विभिन्न भूभागमा माटो परीक्षण गरेर गर्ने गरेको छु। अहिले फल्ने क्रम पनि छ, फुल्ने क्रम छ। कृषि ज्ञान केन्द्र भोजपुरले जसरी यो चाहिँ एउटा चाहिँ यसको समस्याको निमित्त अकबरे खोर्सानीहरूको व्यवस्थापन, यसको रोगहरू, यसको समस्याहरूको निमित्त जसरी समग्र भोजपुरमा चाहिँ एउटा कार्यक्रम राखेर अन्तर्क्रिया कार्यक्रम राख्नुभएको छ, यसले अन्तत भोलि अब आउने भावी दिनहरूमा विभिन्न समस्याहरूलाई सम्बन्धित निकायमा पुर्याएर यसको समस्याको समाधानको पाटोमा अगाडि बढ्नेछ भन्ने मलाई केही मात्रामा आशा चाहिँ लागेको छ। प्रथम कुरो त मौसमी अकबरे खोर्सानीको समस्या र बेमौसमी अकबरेको खोर्सानीको समस्या फरक फरक छ। मौसमी अकबरे खोर्सानीको समस्या चाहिँ विशेषतया पिल्सिने, विशेषतया फल फुल्ने बेलामा कुहिने, आदि कुहिने, बोट सिधा ठाडो मर्ने समस्याहरू छ।
किसानहरूले प्रशोधन केन्द्रको माग गरेपछि अकबरे खोर्सानीलाई गुणस्तरीय ढङ्गले भण्डारण तथा विभिन्न परिकार बनाएर आन्तरिक तथा बाह्य बजारमा पठाउने लक्ष्यले कृषि ज्ञान केन्द्र भोजपुरले यहाँ प्रशोधन केन्द्र स्थापनाका लागि पहल थालेको जनाएको छ। प्रशोधन केन्द्र स्थापनाका लागि कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयमा कार्यक्रम माग गरेर पठाएको ज्ञान केन्द्रले जनाएको छ।
खासमा हामी सबैलाई थाहा छ, भोजपुर जिल्लामा अकबरे खुर्सानीहरूको एकदम पोटेन्सियल क्रप, धेरै सम्भावना बोकेको क्रप र त्यसमा पनि हामीले निर्यात गर्ने बालीमा एउटा मुख्य बाली पनि हाम्रो भोजपुर जिल्लाको भएको हुनाले यसलाई अलिकति हाम्रो अहिले यसको स्वदेशदेखि लिएर विदेशसम्म पनि यसको पहुँच छ। यसलाई अझ ब्रान्डिङ गरेर किसानहरूलाई चाहिँ अलिकति यो सम्बन्धी जस्तै अब हाम्रो उत्पादन धेरै हुन्छ तर यो मार्केटिङको च्यानलको अलिकति समस्या भएको हुनाले त्यसलाई नै मध्यनजर राखेर हामीले अलिकति यो प्रोसेसिङ सेन्टर जुन यो प्रशोधन केन्द्र छ त्यो चाहिँ स्थापना गरौँ र यहाँको जुन उत्पादन छ, यहाँको किसानहरूको जुन लागत छ, उत्पादन छ, त्यसलाई चाहिँ अलिकति प्राथमिकता दिउँ भनेर हामीले यो खासमा यो कार्यक्रम आयोजना गरेको हो। र त्यसमा पनि मेन हामीले हेर्ने दृष्टिकोण र किसानहरूको आवश्यकता, उहाँहरूको समस्या फरक हुन्छ। त्यही भएर किसानहरू जुन जुन एकदम व्यावसायिक रूपमा गर्ने किसानहरू हुन्छ उहाँहरूलाई बोलाएर उहाँहरूको आवश्यकता के छ, उहाँहरूको समस्या के के छ र उहाँहरूको आवश्यकता र समस्यालाई टेकेर हाम्रो जुन अहिले 3 तहको सरकार छ त्यो सरकारहरूको अबको भूमिका के हुनुपर्छ, हामीले कस्तो मोडालिटीमा गएर काम गर्नुपर्छ र अबको नयाँ आर्थिक वर्षमा कस्तो कार्यक्रमहरू ल्याउँदा हामी उहाँहरूको जुन अहिलेको आजको गोष्ठीबाट जुन उहाँहरूको समस्याहरू निस्क्यो त्यसलाई चाहिँ हामीले कसरी एड्रेस गर्न सक्छौँ, त्यसलाई चाहिँ हामीले त्यस्तै कार्यक्रमहरू कस्तो कार्यक्रमहरू ल्याउँदा त्यो समस्याहरू चाहिँ हामीले निराकरण गर्न सक्छौँ भनेर हामीले ग्रासरुट लेभलबाटै बुझ्न खोजेर यो कार्यक्रम हामीले आयोजना गरेको।
अब मेन समस्या किसानको भनेको एकदम त्यो टेक्निकल पाटोमा चाहिँ काम एकदम कम भएको छ। जस्तै अब यो हाम्रो कृषि प्राविधिक अथवा कृषि ज्ञान केन्द्र, स्थानीय सरकार, स्थानीय कृषि प्राविधिकहरूदेखि लिएर नार्क अनुसन्धान केन्द्र छ। यो अरू बालीको कम्पेयरमा हाम्रो अकबरेमा अलिकति यो अनुसन्धानको काम र सँगसँगै यो टेक्निकल पाटोमा एकदम कम काम भएको देखियो। र किसानहरूलाई मुख्य रूपमा अरूभन्दा पनि यो तालिमको आवश्यकता, किनकि उहाँहरू कसरी गर्ने, कुन समयमा काटछाट गर्ने, मलजल लगाउने अथवा यो रोग किराहरूको व्यवस्थापन कसरी गर्ने, रोग किराहरूको पहिचान कसरी गर्ने, कुन रोग लाग्यो भने हामीले कुन विषादी प्रयोग गर्ने, त्यस्तो कुरामा चाहिँ उनीहरू अलिकति अनभिज्ञ भएको हामीले पायौँ। र त्यो सँगसँगै अब यो हाम्रो क्षेत्र विस्तारको क्रमै छ, किनकि यो 4-5 वर्षको अन्तरालमा धेरै हेक्टर चाहिँ हाम्रो क्षेत्र विस्तार भएको छ र अझ विस्तार हुने क्रममै छ। त्यही भएर चाहिँ अब यो क्षेत्र विस्तार हुँदा पनि हामीले कुन ठाउँमा चाहिँ क्षेत्र विस्तार गर्दा अलिकति सम्भावना राम्रो हुन्छ, त्यही भएर सम्भाव्यता अध्ययन पनि हामीले गर्नुपर्छ जस्तो कुरा उहाँहरूले गर्नुभयो। र त्यो सँगसँगै अलिकति मेन समस्या भनेको मार्केटिङको समस्या, यो जुन बजारीकरणको त्यसको समस्या चाहिँ उहाँहरूले धेरै हामीले राख्नुभयो। त्यसमा पनि जुन अलिकति पिक टाइम हुन्छ उत्पादनको, त्यो टाइममा चाहिँ मूल्य घटिदिने र अरू टाइममा चाहिँ मूल्य वृद्धि हुने। अब यसले गर्दा के हुन्छ भने किसानको मेन उत्पादन हुने जुन टाइम हुन्छ, बढी उत्पादन हुने टाइममा उहाँहरूको मूल्य घट्यो भने त उहाँहरूलाई घाटा हुने भयो। त्यही भएर पनि उहाँहरूको गुनासो के छ भने एटलिस्ट हाम्रो ड्रायर मेसिन र त्यो सँगसँगै अलिकति प्रशोधन केन्द्रको अलिकति राम्रो सुविधा भएको पाइक पर्ने ठाउँमा भयो भने लोकल किसानहरूलाई सहज हुन्छ भन्ने उहाँहरूको गुनासो थियो।
अधिकांश किसानको मुख्य आम्दानीको स्रोतको रूपमा रहेको अकबरे खुर्सानीको प्रवर्धन तथा विकास गर्न आवश्यक रहेको जनप्रतिनिधिहरूले बताएका छन्। खुर्सानी किसानहरूको ठूलो आवश्यकताको रूपमा रहेको खुर्सानी प्रशोधन केन्द्र स्थापनाका लागि स्थानीय सरकारले पनि आवश्यक पहल कदमी गर्ने बताएका छन्।
छलफल गोष्ठी चाहिँ एकदम महत्त्वपूर्ण छ किसानको लागि। त्यही माथि अहिले भोजपुरमा चाहिँ अकबरे खुर्सानीको बृहत खेती भइराखेको, त्यसकारण अहिलेसम्म यो अकबरे खुर्सानी सम्बन्धी चाहिँ कुनै पनि अनुसन्धानहरू पनि नभइरहेको अवस्थामा यो एकदम महत्त्वपूर्ण कार्यक्रम रहेको छ।
जिल्लाको पोवादुम्बा गाउँपालिका, टेम्केमयु गाउँपालिका, अरुण गाउँपालिका, भोजपुर नगरपालिका र षडानन्द नगरपालिकाको 600 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा खुर्सानी खेती भइरहेको कृषि ज्ञान केन्द्रले जनाएको छ।